हिजो पनि यहाँ चर्चा भयो, साथीहरूले मान्यजीहरूले कुरा उठाउनु भयो, सरकार विश्वासको मत लिने तयारी गरिराखेको छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसहरूको मृत्यु भएको, कति घाइते भएका छन्, कतिको उपचार भइरहेका छ, स्थिति के छ। त्यसो भए हुनाले म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकारले अहिले अविरल वर्षाका कारणले बाढी पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु।